हेलो एभ्रिवान, सबैजनालाई welcome छ मेरो सानो युट्युब च्यानलमा हैन। आज चाहिँ म चाहिँ भ्लग बनाउन गइरहेको छु। आज चाहिँ म तपाईहरुलाई चिकन पकाएर देखाइरहेको छु हैन। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला। म चाहिँ चिकन पकाउन गइरहेको छु है त। अब चाहिँ म चाहिँ लागेँ चिकन पकाउनेतर्फ।
त्यसपछि एउटा पतिला लिएँ हैन, एउटा पतिला लिएर टक्क बसालेर त्यसमा चाहिँ थोरै तेल हालेँ हैन। तेल हल्का तातिसकेको थियो। तेल तातेपछि थोडा गरम खडा मसलाहरू हैन, गरम मसलाहरू त्यो नि पिसेर राखेको थियो, त्यो हालेँ हैन। टक्क त्यो हालिसकेपछि हल्का तातिराखेको थियो हैन। हल्का फ्राई भइसकेपछि अनि साबुत धनियाँ हालेँ हैन थोरै। अनि साबुत धनियाँ हालिसकेपछि थोडा साबुत जिरा पनि हालेँ हैन। जिरा हालिसकेपछि हल्का तात्यो अनि थोडा सा गार्लिक चप गरेको गार्लिक हालेँ हैन। अनि थोरै देर भुट्ने पछि प्याज हालेँ हैन। अनि प्याज चाहिँ हल्का भुन्यो भुन्यो हल्का भुट्यो हैन। भुट्दा भुट्दा थोडा पाक्यो हैन। पाक्न पाक्न ब्राउन भएपछि थोडा हल्दी हाल्यो हैन। हल्दी हालेपछि थोरै त्यागी मिर्च यानि कि लाल मिर्च पाउडर, रातो खुर्सानी हैन, त्यो हालेँ। अनि हल्का भुट्यो। भुटिसकेपछि अलिअलि कलर छोड्छ नि त, कलर छोडेपछि यो चाहिँ रह्यो हाम्रो काँचो मासु हैन, कुखुराको खुट्टा पखेटाहरू छ सबै। अनि मासु हाल्यो हैन। अनि मासु भुन्यो भुट्यो। अनि भुट्यो भुट्यो हल्का हल्का चलाउँदै राख्यो हैन, जल्न पनि सक्छ नि त, त्यही भएर चलायो। मस्त पाकिरह हैन, भुट्यो भुट्यो। अनि हल्का कलर छोडिसकेछ। अनि थोडा पेस्ट हाल्यो, अदरक लसुन पेस्ट पिसेर राखेको हैन, त्यही हालेको। अनि थोरै चलायो। अनि यसले नि राम्रो कलर छोडिरह हैन। अनि थोरै बेर ढाक दिएपछि यस्तो हुन्छ हैन, कलर छोडेछ, हल्का पाकिसक्यो। पाकिसकेपछि अब चाहिँ मसला हाल्नुपर्ने हुन्छ हैन। मसला त त्यही नै हो, के नै छ र हाल्नुलाई हैन। नुन हाल्यो, थोडा नुन हाल्यो, त्यसलाई टक्क पुग्ने गरी हैन। अनि अलिकति किचन किङ भयो यो चाहिँ। अनि यो चाहिँ चिकन मसला भयो हैन। अनि यो चाहिँ धनियाँ पाउडर भयो थोडा। अनि थोडा गरम मसला नै पहिले हालिसकेको छ, त्यसैले थोरै हालेको हैन। यो चाहिँ हल्का मटन मसला टच गरिदिएको हैन। अनि थोडा पानी हाल्यो हैन। अनि मसला राम्रोसँग मिक्स हुन्छ नि त पानी हालेपछि। मसला मिक्स गऱ्यो हैन। अनि टक्क चलाएर यसो ढाकिदिनु पर्ने हुन्छ हैन। अनि ढाकेर यसो पछि हेर्दाखेरि त पुरा पाकिरहेको रहेछ हैन। अब चाहिँ पाक्यो। अनि टमाटर चाहिँ हाल्नुपर्ने हुन्छ हैन। टमाटर हाल्यो। टमाटर हालेपछि नि यसो चलाउनु पर्ने हुन्छ। राम्रो देखिरह हैन, ठिक छ, तर अहिले अहिले देखिरह। अनि यो टमाटर पनि पाकिसक्यो हैन। टमाटर पाकेपछि थोरै दही हालिदिएँ मैले चाहिँ हैन। दही हालेपछि के हुन्छ भन्दा अलिकति मासु टाइट हुन्छ नि त, टाइट पनि हुन्छ, अलिअलि गुलिलोपन हराउँछ नि त, त्यो हो हैन। अनि प्याजहरूको चाहिँ गुलिलोपन हराउँछ नि त दही हालिसकेपछि, त्यसैले दही हालेको थोरै हैन। दही हालेर पनि भुटिसक्यो। अनि यो चाहिँ हरियो खुर्सानी अलिकति हालिदिएको हैन, हरियो खुर्सानी चप गरेर। अनि यो चाहिँ अदरकको लच्छा भइहाल्यो, अदरक स्ल्यास। अनि यो चाहिँ म जिरा पाउडर चाहिँ पछिबाट हालेको हैन, किनकि पहिले हाल्दाखेरि तितो तितो हुनसक्छ, त्यही भएर यो जिरा पाउडर अनि थोडा यो म्यागी मसला टच गरिदिएको हैन। अनि अहिले चाहिँ त्यस्तै त्यस्तै भयो है। अनि फाइनल लुक त यस्तो भएछ हैन। पाकिसकेपछि चाहिँ यो चाहिँ पिस भयो हैन, हल्का दामी छ। पकाएर टक्क रेडी भइसक्यो है। खाने भए चाहिँ आउनु होला सबैजना हैन। टक्क लिएर रुममा लिएर खानुपर्ने हुन्छ। हामी चाहिँ रुममा लिएर आउनु, सबैलाई भाग लगाइसकेको छ। यो चाहिँ मेरो भाग भइहाल्यो क्या। साइडमा चटनी छ हैन, बसेर खान लागेको हैन। के कस्तो लाग्छ सबैजना हेरेर भनिदिनु होला हैन।
ठिक छ।
ल है त गाइज, फाइनल्ली खाना पनि खाइसकेर होइन, अब चाहिँ खानासाना खाएर भ्याएको होइन, अब चाहिँ सुत्नुपर्ने हुन्छ। अनि जे कस्तो लाग्छ सबैले हेरेर यसो प्रतिक्रिया दिनु होला होइन। सक्नुहुन्छ भने हजुरले पनि घरमा एकचोटि बनाएर ट्राई गर्नु होला, खाना ट्राई गर्नु होला होइन। यो स्टाइलले चाहिँ राम्रै हुन्छ, त्यही नै हो। यसो हजुरहरूले भिडियो हेरेर सबै लाइक कमेन्ट सब्सक्राइब गर्नु होला होइन, सबैले प्रतिक्रिया दिनु होला। यति भन्दै हस् त अहिले बन्द गरिदिन्छु है त। हस् बाई गाइज।